हाम्रो चाहिँ सोच हो त्यो पर्यटनमैत्री बनाउनका निमित्त, पर्यटन यहाँ आउनु भन्नका निमित्त हामीले गर्न धेरै छ। हामीले यस्तै यस्तै पाठबाट, यस्तै यस्तै कुराहरूबाट हामीले सिक्ने हो। सिक्दै गर्दाखेरि यहाँ बजेटको कुरा पनि आए। हामीले गएको साल हामीले यो सांस्कृतिक कार्यक्रम मार्फत आयोजना गरेर यहाँ पर्यटकहरू अडियन्स भएर हामीले 10 लाख रुपियाँ पैसा छुट्यायौँ। कोही पनि सम्पर्क गर्न आउनु भएन। होटल व्यवसायीहरूका निमित्त भनेर हामीले 6 लाख रुपियाँ पैसा हामीले छुट्यायौँ, कोही पनि सम्पर्क चाहिँ गर्न आउनु भएन। र यसपालि पनि होटल व्यवसायीहरूकै निमित्त तालिम दिन भनेर हामीले 2 लाख रुपियाँ पैसा, 2 लाख चाहिँ राखिराख्यौँ, बिउची राखिदिइराखौँ, कहीँ आइहाल्छन् कि, कहीँ टोसो घुम्रिहाल्छ कि भनेर राख्यौँ। अहिले पनि सम्पर्कमा आउनु भएको छैन। त्यस कारणले यो हाम्रो महत्त्वपूर्ण ठाउँ हो, तर हामीले गर्न नसकेको हो। अरूलाई दोष दिएर हुँदैन, हामीले चाहिँ गर्न नसकेको हो। म अस्ति भर्खर पर्यटन बोर्डको लगानीमा, युएनडिपीको लगानीमा, युएनडिपी पर्यटन बोर्ड र बागमती प्रदेश पर्यटन तथा सहकारी मन्त्रालयको कार्यक्रममा 4 दिनको चाहिँ कार्यक्रममा म सहभागी भएर आएँ। त्यसमा बागमती प्रदेशका 33वटा पालिकाहरू छनौट भएका रहेछन् पर्यटकीय क्षेत्र भनेर। त्यसमा दोलखा जिल्लाबाट 3टा छनौट भएको छ, भीमेश्वर नगरपालिका, कालिन्चोक गाउँपालिका, गौरीशङ्कर चाहिँ नि गाउँपालिका। यो 3टा पालिका के आधारमा छनौट भयो, जिरी किन छुट्यो भन्ने सन्दर्भमा त्यहाँ हामीले प्रश्न चाहिँ उठायौँ। प्रश्न उठाउँदाखेरि तपाईँको उहाँहरूको के भयो, उहाँहरूको विचार के आयो भनेदेखि 3टा चिज चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ मान्यता प्राप्त भइसकेको चिज भएको हुनाले हामीले यो 3टा पालिका चाहिँ छनौट गरेका हौँ भनेर भन्नुभयो। हामीले भीमेश्वर छनौट गऱ्यौँ त्यही कारणले, भीमेश्वर मन्दिरका कारणले, कालिन्चोक चाहिँ छनौट गऱ्यौँ कालिन्चोक भगवतीका कारणले, गौरीशङ्कर छनौट गऱ्यौँ नेपालको चाहिँ समय चाहिँ निर्धारण गर्ने गौरीशङ्कर हिमालको कारणले भनेर यो तर्क चाहिँ उहाँहरूले दिनुभयो। यो तर्क दिँदै गर्दाखेरि तपाईँको मेरो ब्रिफिङ गर्ने पालो थियो। मैले एक दुईजना करिब अनौपचारिक रूपमा केही होटल व्यवसायीहरूलाई मैले भनेको थिएँ, तपाईँहरू हामीसँग 3टा डकुमेन्ट्री छ भीमेश्वर नगरपालिकाले आफूले बनाएको, 2टा फाइनल भइसकेका छ, एउटा फाइनल हुन बाँकी छ। एउटा हाम्रो भीमेश्वर, राम्रो भीमेश्वर, एउटा त्यो 24 मिनट 43 सेकेन्डको, र अर्को सर्च फाइलमा भीमेश्वर 14 मिनटको, र गड अफ ट्रेललाई नियन्त्रण गर्दैछौँ, अहिले फाइनल दिँदैछौँ। अहिलेको निमित्त गड अफ ट्रेल छ, यो चाहिँ करिब चाहिँ 7 मिनटको छ। र त्यो 3टै भिडियो हामीले उहाँ चाहिँ देखायौँ। देखाइसकेपछि यहाँका हाम्रा साथीहरूलाई चाहिँ भन्दाखेरि चाहिँ त्यसमा चासो गर्नु भएन। तर त्यहाँ हामीले त्यो 3टा भिडियो देखाउँदाखेरि हामीलाई चाहिँ नि रमेश अधिकारी भन्ने चिन्नुहुन्छ होला, जो यो देशको मलाई लाग्छ सबैभन्दा टप तपाईँको चाहिँ प्रशिक्षक हुनुहुन्छ होला पर्यटनको सम्बन्धमा। र उहाँले भन्नुभयो म बोल्दै गर्दाखेरि कि मेयर साहब तपाईँले धेरै काम गर्नुभएको छ डकुमेन्ट्रीमा, यो कति पैसा खर्च गर्नुभयो, कति बजेट चाहिँ छुट्याउनु भएको छ यसपालि पर्यटनका निमित्त, पर्यटन भएर? उहाँले मलाई क्वेसन गर्नुभयो। मैले भने म पर्यटन भनेर पैसा छुट्याउँदिनँ, म अब बन्ने पूर्वाधारहरू हिजो जे बने पनि महत्त्वपूर्ण चाहिँ पूर्वाधारहरूको हामीले संरक्षण गर्नै पर्छ स्थानीय सरकारको चाहिँ नाताले। र अब बन्ने पूर्वाधारहरू पर्यटनका निमित्त बन्नुपर्छ। त्यस कारणले अब बन्ने पूर्वाधार पर्यटनका लागि, पर्यटन जीवन आधार निर्माणका लागि चाहिँ हुनुपर्छ। त्यस कारणले हामी पूर्वाधार बनाउँदाखेरि पनि पर्यटनमैत्री बनाउँछौँ र पर्यटनमा काम गर्दाखेरि पनि जिउने आधार बन्ने किसिमले चाहिँ हामी बनाउँछौँ। यहाँ अघि हाम्रो वडा चाहिँ 2 नम्बरको वडा चाहिँ पनि भन्नुभयो, पर्यटक मान्छेहरू आइराख्नु भएको छ। म अस्ति चकित खाएँ। म कसरी चकित खाएँ भनेदेखि 130 जना आउनुभयो क्यानभास कलेजको मलाई भेट्न। प्रायः दिन बिराएर, 2 दिन बिराएर 130 जना, 120 जना, 110 जना आइराख्नुहुन्छ। कुनै चाहिँ जनप्रतिनिधिको टोली आउनुहुन्छ, कुनै टोल सुधार समितिको टोली आउनुहुन्छ, सबैभन्दा धेरै चाहिँ कलेजका चाहिँ विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ, आइराख्नुहुन्छ। अनि हामी आकलन गर्छौँ कि यो चाहिँ झरीखोमा मान्छे बढ्या हो, पर्यटकहरू बढ्या हो भनेर हामी छलफल गरिरहेका छौँ, हो बढ्या हो, तर खर्च कहाँ गर्छन् उनीहरू? यदि उहाँहरूले खर्च यहाँ गर्नुहुन्न भने उहाँहरू कसरी यहाँ चाहिँ पर्यटक हुनु?
चैकोटमा त खर्च गर्नुभएको छैन, खर्च त गर्नुभएको छ। त्यसमा हाम्रो गम्भीर त्रुटि अहिलेसम्म के रहेछ भनेदेखि तपाईँको हामीले ट्राभल एजेन्सीसँग अहिलेसम्म एउटा पनि कार्यक्रम अन्तर्क्रिया हामीले गरेका रहेनछौँ। हामी प्रयास त गर्दैछौँ, तर हामी मात्रैले प्रयास गर्दाखेरि त्यो समय म्यानेज गर्नै गाह्रो हुँदो रहेछ। अहिले पनि समय चाहिँ तोक्नुहोस् हामी चाहिँ तयार छौँ भनेर पर्यटन एजेन्सी यो के भन्छ ट्राभल एजेन्सीहरू चाहिँ फोन गरिराख्नु भएको छ, तर हामीले टाइम मिलाउन सकिरहेको छैनौँ। मात्र अब हामीले यहाँ हामी पर्यटन मैत्री कामहरू गर्दैछौँ। हामीले जति बनाउने पूर्वाधारहरू अब पर्यटन मैत्री हुन्छन्। अहिले चाहिँ करिब 3 करोड रुपियाँमा सुरु भएको चैकोट सौन्दर्य कार्यक्रम, यो चैकोट सौन्दर्य कार्यक्रम जुन अहिले चैकोटमा 3 करोड रुपियाँ चाहिँ खर्च हुँदैछ, यो पनि पुरै सबै पर्यटन मैत्रीका निमित्त हो। पर्यटनका लागि अथवा होटलका लागि भनेर नछुट्याए पनि पर्यटन मैत्री कामै हुन्छ नि। यसमा डेकोरेसनहरू हुन्छन्, यो चाहिँ जति पनि चाहिँ फोहोर तथा लिङ्गहरू खानेपानीका पाइपहरू चाहिँ जथाभावी छन् ती म्यानेज हुन्छन्, त्यसको व्यवस्थापन हुन्छ। यो चाहिँ तालहरू छन् जथाभावी, त्यसको म्यानेज गरिन्छ। सातबाटे चोक जहाँ चाहिँ तपाईँको मान्छे ओर्लने बित्तिकै चाहिँ त्यहाँ फोहोर देख्यो भने उसको चाहिँ दिमागै चाहिँ फोहोर हुन्छ, त्यसले त्यसलाई चाहिँ तपाईँको हामी सुधार्छौँ। त्यसले हामी गर्छौँ, हामी गर्दैछौँ, तर गर्दै गर्दाखेरि यस्तै क्यालेन्डर छापे जस्तो नहोस्। लगानी हामीले गऱ्यौँ, हामीले ठुल्ठुला पूर्वाधारहरू बनायौँ। अहिले हाम्रो देशको 15-16 खरब चाहिँ हाम्रो चाहिँ व्यापार घाटा छ। देशै चाहिँ तपाईँको व्यापार घाटा बजेट घाटामा भइसकेपछि हामी कहिले चाहिँ तपाईँको नाफामा हुन्छौँ होला। त्यस कारणले अब हामीले काम गर्दाखेरि हामीलाई सबैलाई थाहा छ देशको अवस्था राम्रो छैन भने सबैलाई थाहा छ। त्यही अनुरूप भीमेश्वर नगरपालिकाको आर्थिक अवस्था राम्रो छैन भने पनि सबैलाई थाहा छ। दोलखा जिल्लाको समग्र आर्थिक अवस्था पनि राम्रो छैन भने सबैलाई थाहा छ। तर राम्रो गर्नको निम्ति के गर्ने त? के त गर्नु पऱ्यो नि हामीले। त्यस कारणले हामीले पूर्वाधार बनाउँदाखेरि पर्यटन मैत्री बनाउनु पर्यो र हामीले उत्पादनमा जोड दिनु पर्यो। खै हाम्रो उत्पादन, हामीले एउटा पर्यटन आउँदाखेरि एउटा न्यानो स्वेटर चाहिँ बुढोको स्वेटर खोज्यो भने कहाँ लगेर दिने, एउटा केही चिज लाने के कहाँबाट दिने? त्यस कारणले हामीले उत्पादनमा पनि जोड दिनु पर्यो भन्ने भीमेश्वर नगरपालिकाको सोच अनुरूप पर्यटन मैत्री र उत्पादन र यसलाई हामी कृषि र पशुपालनसँग जोड्ने किसिमले हामी काम गरिरहेका छौँ। र अहिले जुन चाहिँ अस्ति हामीले तालिममा चाहिँ सहभागी भयौँ 4 दिने, त्यसमा भीमेश्वरको क्याची नेम के त? भीमेश्वर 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 भीमेश्वर, त्यसलाई इङ्ग्लिसबाट कन्भर्ट गर्दाखेरि अलिकति जनजिब्रोमा झुन्डिने अथवा नेपालीमै भाषामै अलिकति जनजिब्रोमा झुन्डिने शब्द चाहिँ के गर्ने त भनिसकेपछि पर्यटन बोर्ड, युएनडिपी र बागमती प्रदेश पर्यटन तथा सहकारी मन्त्रालयले भीमेश्वर मन्दिरलाई अतुलनीय भीमेश्वर भनेको छ, कालिन्चोक भगवतीलाई देवीको वरदान भनेको छ, गौरीशङ्कर हिमाललाई लभली गौरीशङ्कर भनेको छ। र समग्रमा अन्तिममा चाहिँ त्यो 4 दिने गोष्ठीको नारा के छ? युएनडिपी पर्यटन बोर्ड र बागमती प्रदेश पर्यटन तथा सहकारी मन्त्रालयले अन्तिममा गएर उनीहरू त्यो नारामै अहिले पनि छलफलमा त हुनुहुन्छ होला, फाइनलमा गरेको फाइनल गर्नु भएको छैन होला, तर के भन्नुभएको छ, के चाहिँ बोकेर जानु भएको छ भनेदेखि अब बन्ने पर्यटन, अब बन्ने पूर्वाधार पर्यटनका लागि, पर्यटन जिउन्यारका लागि भन्ने नारा बनाएर अब हामी पर्यटन मैत्रीबाट उत्पादनमा लागौँ भन्ने सोच चाहिँ नि त्यो 4 दिने कार्यशाला गोष्ठीले निकालेको छ। र त्यसै गरी हामीले भीमेश्वर चाहिँ यो चाहिँ नगरपालिकामा जति अहिले होटल व्यवसायहरू बस्नु भएको छ, मेरो निवेदन छ, अनुरोध छ तपाईँहरूलाई, हामी डकुमेन्ट्रीको पैसा दिँदैनौँ। तपाईँको यत्रो हल नहोला, योभन्दा आधी हल होला, यसभन्दा एक चौथाइ हल होला, तपाईँको डाइनिङ हल होला, अथवा तपाईँको पाहुना आएर बस्दा तपाईँको चाहिँ रुममा चाहिँ बेडरुममा चाहिँ टिभी होला, त्यसमा जडान गर्ने गरेर हाम्रो तिनवटा चाहिँ तपाईँको चाहिँ भिडियो छ, मैले अहिले पनि भने। सरसफाइमा भीमेश्वर, हाम्रो भीमेश्वर राम्रो भीमेश्वरलाई अझ हामी परिमार्जन चाहिँ एडिटिङ गर्दै अझ राम्रो बनाउँदैछौँ। त्यसपछि साइकल वर्ल्डमा चाहिँ गइसकेको छ त्यो साइकल ट्रेलको, यो पनि हामीले देखाइदिउँ भनेदेखि ती बस्ने पाहुनाहरूले अर्को एक दिन दुई दिन बस्छन्, यहाँ एक दिन दुई दिन बस्न सक्छन्। किनभनेदेखि अहिले त जति पनि आउँछन् कालिन्चोक मन्दिर जान्छन्, अनि त्यसपछि फर्किन्छन्, तीबाट भीमेश्वर मन्दिर जान्छन्, तीबाट फर्किन्छन्। अहिले 3.5 घन्टाको दूरी छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ हामीले पर्यटकहरूलाई अलिकति टाइम पास गर्ने स्थान हामीले बनाउन जरुरी छ। हामीसँग समस्याका चुनौतीहरू धेरै छन्, सार्वजनिक जग्गाहरू छैनन्, हामीले चाहिँ युनिक किसिमका चाहिँ पूर्वाधारहरू बनाउने ठाउँ पनि छैन, तर पनि हामी खोज्दैछौँ, हामी गर्दैछौँ। र अर्को अहिले मैले ट्राभल एजेन्सीसँग कुरा गरेँ, जति पनि यो ट्राभल एजेन्सीहरूले प्याकेजमा चाहिँ कार्यक्रम चाहिँ ल्याउँदो रहेछन्, उही काठमाडौँमा बन्द रहेछ। अनि सिधै कालिन्चोक जाने, कालिन्चोकबाट काठमाडौँ फर्किने, सिधै भीमेश्वर मन्दिर जाने, त्यसपछि बाटोमा गएर खाना खाने, चरीकोटमा बास हुनुपर्छ। त्यस कारणले हामीले एकचोटि ट्राभल एजेन्सीसँग होटल व्यवसाय सहितको अन्तर्क्रिया हामी काठमाडौँमा गर्छौँ, तपाईँहरू पनि उपस्थिति हुनुपर्छ। र अर्को कुरो हाम्रो आचरण व्यवहार, होटल चलाउनेहरूको सबैभन्दा मुख्य सम्पत्ति भनेको आचरण हो, बोली हो, व्यवहार हो, सरसफाइ हो। यी कुराहरू चाहिँ होटल व्यवसायीसँग हुनुपर्छ। अर्को कुरो मूल्यका कुराहरू, मैले अहिले पनि भने कति पर्छ सुतेको, कति पर्छ खाएको, किनभने उहाँलाई डर रहेछ नि त, न पैसाले नपुग्ने हो कि, न हामी भोलि फर्स्टमा फस्ने हो कि भन्ने उहाँसँग डर रहेछ नि त। त्यो हाम्रो आचरणका कमी कमजोरीका कारणले त्यो भएको होला नि त। त्यस कारण तपाईँलाई मेरो के निवेदन छ भनेदेखि तपाईँलाई म एउटा कुरा भन्छु, करिब 8-9 वर्ष भइसक्यो यो ठाउँमा चरीकोटमा खसीको मासु, भाग्लाको मासु 900 रुपियाँमा अहिले पनि पाउनुहुन्छ। तपाईँ कोल्ड स्टोरमा तपाईँ 1100 रुपियाँमा पाउनुहुन्छ होला जस्तो लाग्छ मलाई। काठमाडौँमा कति पर्छ 1 किलो मासु खसीको मासुको? 1500 1600 रुपियाँ पर्छ है। अनि काठमाडौँमा 1500 रुपियाँ किलोको खसी मासु पर्ने ठाउँमा पनि खसी र मासुको भातको चाहिँ त्यही 450। ए तपाईँहरू यहाँ पनि 450 लिन मिल्छ? एउटा नम्बर 1। नम्बर 2, काठमाडौँमा पनि त्यही पहिलाको गोर्खाको मासु, तैपनि यहाँ पनि त्यही पहिलाको गोर्खाको मासु खानुहुन्छ भने यहाँ किन मान्छे बस्ने? नम्बर 2। त्यस कारणले तपाईँको मूल्य सूची राख्नुहोस्। र तपाईँहरू होटल व्यवसाय जति आउनु मैले हेरेको छु यहाँ चियाको मात्रै व्यापार गर्ने होटल व्यवसाय पनि हुनुहुन्छ, रेस्टुरेन्ट खोल्ने होटल व्यवसाय पनि हुनुहुन्छ, ठुलो होटल व्यवसाय पनि हुनुहुन्छ। तपाईँहरू होटलको क्याटेगोरी छुट्याउनुहोस्, नगरपालिकासँग बसेर छलफल गर्नुहोस्, मूल्य सूची राख्नुहोस्, मूल्य सूची राख्नुहोस्। त्यसो हो भनेदेखि यहाँ हामी पर्यटन अड्याउने ठाउँ, अड्ने ठाउँ हामी बनाइदिन्छौँ, हामी बनाउँदैछौँ, गर्दैछौँ। अब हाम्रो हल तयार हुँदैछ, हाम्रो हल तयार हुँदैछ। हामी 7 हप्तामा 7 दिनै हामी चाहिँ सांस्कृतिक कार्यक्रम चलाइदिन्छौँ। हामी शेर्पाको कल्चर त्यहाँ सुरु गरिदिन्छौँ, तामाङको कल्चर प्रोग्राम सुरु गरिदिन्छौँ, नेवारको कल्चर हामी सुरु गरिदिन्छौँ, थारूको कल्चर प्रोग्राम सुरु गरिदिन्छौँ। 300 जना अट्ने हल छ, त्यो हामी गरिदिन्छौँ। हामीले गर्ने केही पनि छैन पाइँदैन। तर तपाईँहरूको होटल व्यवसायी सङ्घको नेतृत्व पनि अलिकति राम्रोसँग चलायमान हुनु पर्यो। हाम्रो मात्रै भर गरेर नगरपालिकाले गरिदिइहाल्छ, अब झरिहाल्छ, खाइहाल्छ, त्यो चाहिँ नसोच्नु होला। तिता मिठा हुन्छ, तिता मिठा नभइकन तपाईँको चाहिँ समस्याको चाहिँ तपाईँको चाहिँ चुरो चाहिँ पहिचान गर्न सकिँदैन। र समस्याको चुरो पहिचान नगरिकन हामी समस्याको समाधान गर्न हामी सक्दैनौँ, गर्दैनौँ, सक्दैनौँ। त्यस कारणले अहिले तपाईँको हामी भीमेश्वर डिस्टिङसन नयाँ चाहिँ आवरणमा, नयाँ संस्करणमा त्यो पनि आउँदैछ, त्यो पनि आउँदैछ। यो हाम्रो भीमेश्वर, राम्रो भीमेश्वरमा केही कुरा छुटेका छन्। हाम्रो यहाँ चाहिँ प्राकृतिक चाहिँ सम्पदाहरू, केही धार्मिक सम्पदा छुटेका छन्, त्यसलाई पनि हामी यो अब आउने आर्थिक वर्षमा हामी तपाईँको चाहिँ एकदम चाहिँ थपेर एकदम त्यसलाई फेरि नयाँ उसमा नयाँ चाहिँ भिडियोमा हामी निकाल्नेछौँ। 24 मिनट 43 सेकेन्ड लामो हुँदो रहेछ, त्यसलाई हामी करिब करिब 15देखि 20 मिनटसम्मकोमा चाहिँ झार्ने।